खान बाबु खा।
खानु तपाईँ खानु।
म छु र खा भन्छु तँलाई, म मरेपछी कसले खा?
आमाको माया, आमाको माया सधैँ अपरम्पार हुने गर्दछ। साँच्चै नै आज पनि मैले प्रेम दर्नाल दाजुको भिडियो लिएर आएको छु, जो आमा छोरा। आमाले यति धेरै चिन्ता गर्नुहुन्छ छोराको लागि। छोराले मैले खाइसकेँ भन्दा पनि अह हुँदैन छोरा, मेरै अगाडि बसेर पहिला खा त्यसपछि खान्छु भन्दै उहाँको ढिट। एकैछिन यो भिडियो हेरौँ न, आउनुहोस् सुन्नुहोस् है।
के खाइस्?
मैले खाएँ त बिहान उठेर खाएँ त मैले, तपाईँ खानु न। मैले खाएँ, तपाईँ खानु न।
खाएको छैन कि क्या हो?
खाएको छ,
खाएको छैन।
तपाईँ खानु, तपाईँ होइन कि तपाईँ खानु कि मैले खाएँ कि
आधी त खा आधी म खान्छु। खाएको छैन तैँले।
खाइसक्यो भने
बिचरा आमा,
खाइनस् खाइनस्, आइज बाबु खा अलिकति।
अनि तपाईँ खानु न।
तैँले नखाइ त म खाँदै खान्न।
होइन खानु खानु
खान्न म, खान्न लु, खान्न।
खानु खानु अलिकति खानु
आइज खा यहाँ,
कस्तो माया है।
खानु खानु तपाईँ
आइज न, खा न खा।
तपाईँ खानु न। मैले खाएँ कि आमा,
खाएको छैन तैँले, केही पनि खाएको छैन।
खाइसकेँ बिहान उठेर चिया खाएँ, खाजा खाएँ।
मैले पनि त चिया खाएँ, रातो चिया।
ल खानु खानु रातो चिया ल खानु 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 आमा।
आइज न खान, अलिकति खान।
होइन खानु न खानु, ल
सुन्नुहोस् सुन्नुहोस् है।
आइज न खा,
खान्दिनँ ल मलाई खान्दिनँ ल
पहिले त खा अनि म खान्छु।
ल खान्दिनँ ल मलाई ल ल खान्दिनँ त ल। ऊ त्यहाँ छ कि म खान्छु कि
के भनेको?
त्यहाँ छ म खान्छु, तपाईँ खानु न।
पहिले त खान अनि म खान्छु।
आमा
अब हो आमाको जितको अगाडि त कसको के लाग्छ र।
लाग्दैन दाजु, लाग्दैन।
आइज खा ल।
ल म खान्छु ल तपाईँ खानु, म ऊ त्यहाँबाट आएको।
यत्रो विधि म खाइसक्दिनँ क्या,
तपाईँ खानु न, ऊ त्यहाँ छ कि म खान्छु, म खान्छु, खानु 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 तपाईँ खानु।
पोखिन्छ। खान बाबु खा। म छु र खा भन्छु तँलाई, म मरेपछी कसले खा भन्छ?
बिचरा सुन्नु भएन दर्शकबिनहरू होइन, म छुरपो मैले खा भन्छु, म मरेपछि कसले खा भन्छ। कस्तो मन छुने कुरा गर्नुहुन्छ आमाले। साँच्चै आमाले हरेक छोराछोरीलाई होइन यस्तै माया गर्नुहुन्छ। आमा भनेको त आमा नै हो नि। जे होस् प्रेम दर्नाल दाजु भाग्यमानी हुनुहुन्छ, यस्तो आमा होइन सँग चाहिँ माया आफ्नो आमा छोराको जुन मायालाई साट्न पाउनु भएको छ भने आमाले त्यसरी नै एकदमै भाग्यमानी छोरा पाउनु भएको छ, जसले बुढेसकालको सहारा बन्नुभएको छ, बुढेसकालमा गर्नुपर्ने आफ्नो कर्तव्य होइन निभाउनु भएको छ, दायित्वहरू निभाउनु भएको छ होइन। एकदमै भाग्यमानी हुनुहुन्छ आमा छोरा नै। तपाईँहरूको यो परिवारमा सधैँ यस्तै सुख खुसी मिलिरहोस्। आमाको लागि भन्ने शब्दहरू नै छैन, कुन शब्दकोशमा खोज्न जाउँ, शब्दकोशमा नै जन्म भएको छैन। त्यसैले गर्दाखेरि आमा साँच्चै जिउँदो भगवान हुनुहुन्छ। अनि प्रेम दाजु तपाईँ साँच्चै एउटा महान पुरुष हुनुहुन्छ। यस्तो राम्रो गरी तपाईँले आफ्नो आमालाई माया दिनुभएको छ, जुन तपाईँले दिनुपर्ने आफ्नो कर्तव्यहरू पुरा गर्नुभएको छ। हुन त हरेक छोराछोरीले आफ्नो आमा बुवालाई हेरिरहेकै हुन्छौँ होइन, गरिरहेकै हुन्छौँ, तर तपाईँले जस्तो सँगै बसेर धेरै छोराछोरीले आमा बुवाको सेवा गर्नु पाएको छैनौँ। यो बाध्यता हो या रहर हो होइन, यसमा कसको के दोष भन्नु र। तर चाहे जेसुकै होस्, तपाईँले गर्नुभएको जुन माया ममता कर्तव्य जुन तपाईँको दायित्वहरू पुरा गर्नुभएको छ, यो देख्दै गर्दाखेरि एकदमै खुसी लाग्छ। त्यसैले गर्दाखेरि मैले भिडियो बनाइरहेको छु प्रेम दाजु है। सधैँ सधैँ तपाईँहरूको परिवारमा यस्तै सुख खुसी मिलिरहोस्, म शुभकामना दिन चाहन्छु। र यति भन्दै दर्शकबिन तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त आमाको भनाइ, अनि यो भिडियो हेरेर तपाईँको आफ्नो मनमा लागेको जिज्ञासा के छ त, त्यो जिज्ञासा बिना कन्जुसाइ राखिदिनु होला भन्दै पुनः भेट्ने बाचा गर्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।